भेष लिएर त्यसपछि बलिन्द्र धारा रोएर उहाँले पश्चाताप गरेको जस्तो लाग्यो भगवानको सामुन्ने। मैले जे गल्ती गरेँ गरेँ, अब म गल्ती गर्दिनँ प्रभु, अब तपाईँको शरणमा भनेर उहाँले चाहिँ सुध्रिनु खोज्नु भएको छ। उहाँलाई फेरि यति ढोङ्गीको दर्जा दिएको छ नि, पहिला यस्तो नराम्रो काम गर्ने यति छाडा आइमै अहिले बौलाई छे, यो के अरे एकान्तमा जाने भई, अब यो पागल भई, यस्ता यस्ता दर्जा पनि हाम्रा दाजुभाइ दिदीबहिनीले दिनुभएको छ। किनभने यहाँ कसैले पनि राम्रो गरेको यहाँ हाम्रो समाजले पचाउनै सक्दैन। खुट्टा तान्ने प्रवृत्ति छ, खुट्टा तान्ने काम नगरिदिनुहोस्। कोही मान्छे बिग्रिसकेपछि एकचोटि सप्रिनु खोज्यो भने उसलाई त झन् हामीले प्रोत्साहन गरेर माथि लानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यो मान्छेलाई झन् हामीले घाँटी न्यातिर त्यो मान्छे त तलको तलै पऱ्यो नि, त्यस्ता मान्छेलाई उत्थान गरेर आज परिजी यहाँसम्म आउनुभयो, यसको लागि चाहिँ भगवान गडलाई चाहिँ एकदमै thank you. उहाँको बुद्धि पलायो।
यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी बिनु कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद।
बिनु म्याम सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
हिजो आज के खान थाल्नुभयो? हजुर त झन् झन् भर्खरको भर्खरको देख्न थाल्नुभयो त, के हो खास?
सबभन्दा आत्मसन्तुष्टि, आत्मसन्तुष्टिले गर्दा राम्रो देखिन्छ र स्वच्छ मन हुनु पर्यो, सफा हुनु पर्यो, कसैको रिस राग डाहा केही पनि छैन, त्यसैले गर्दा नै राम्रो भयो होला।
त्यसो तपाईँ पनि धेरै जसो धार्मिक क्षेत्रमा एकदम निकट हुनुहुन्छ, पूजा हुनु अथवा विभिन्न मन्दिरहरूमा पनि गइरहेको मैले भिडियोहरू पनि देख्थेँ क्या टिकटकहरूमा।
हजुर
त्यसै गरी एकजना परि तामाङ केही समय अगाडि 2-4-5 वर्ष अगाडि निकै भाइरल पनि हुनुहुन्थ्यो। उहाँको अभिव्यक्ति चाहिँ त्यो बेलामा हाम्रो समाजमा चाहिँ अलिकति अपाच्य हुन्थ्यो क्या, पच्दैन थियो। तर अहिलेको अवस्थामा चाहिँ टिकटक हुँदी हामीले छतसुल्ल देखिरहेका छौँ। उहाँ धार्मिकमा चाहिँ अलिकति सन्यासी भएको लुगाहरू लगाएको भाइरल भइरहेको हामीले देखिरहेछौँ। हेर्नुभयो होला यो भिडियो, कसरी निहाल्नु भएको छ यहाँले?
एकदम हेरेको छु, ढिलो होस् छोरै होस् भन्ने जुन हाम्रो नेपालीहरूको उखान छ, ढिलै भए पनि उहाँको सद्बुद्धि आएछ, म चाहिँ त्यो भन्छु। धार्मिक कार्यमा लाग्नु त धेरै राम्रो हो, किनभने आत्मसन्तुष्टि कहाँ हुन्छ भने जब हामी भगवान्सँग डराउँछौँ नि, त्यसपछि हामी भगवान्को आस्थामा लाग्छौँ। म पनि भगवान्को आस्था लिन्छु। साउन लागिरहेछ हेर्नुहोस्, मेहन्दी लाएर हरियो चुरा लाएर, किनभने यो हाम्रो हिन्दू नारीहरूको पहिचान पनि हो र साउनमा यस्तो चलन छ भनेर हामीले यो परम्परालाई जोगाउन खोजेको। र परिजी जुन पहिलाको परी र अहिलेको परीमा आकाश जमिनको फरक देख्दा खुसी लाग्यो। एउटा नराम्रो बाटोमा कुलतमा फसिसक्नु भएको थियो उहाँ। उहाँको त्यो भिडियो देख्दा हेर्न समाजले पनि पचाउन नसक्ने, हामी परिवारमा बसेर हेर्न नसक्ने, यस्ता अपाच्य अपाच्य शब्द र उहाँको त्यो बोल्ने शैली, उहाँलाई हेर्ने शैली, हाम्रा दाजुभाइहरूले झन् उहाँसँग बोल्ने त्यो जुन उहाँ टिकटक लाइभमा बस्नुहुन्थ्यो खालि छाडा मात्रै, उहाँहरूलाई जिस्काउनलाई मात्रै हाम्रो दाजुभाइहरू आतुर भएर उहाँको लाइभमा 2K 3K पुग्थ्यो। भनेपछि त्यस्तो मान्छे आज आएर आध्यात्मिक भएको भन्दा त धेरै खुसी लाग्यो, राम्रै भयो, जे हुन्छ राम्रोको लागि हुन्छ। उहाँको त्यो यो कार्यलाई कहिले पनि नछोड्नु होला। योभन्दा झन् उहाँले सन्यास लिएर भगवान्प्रति आस्था राखेर बाटो हिँड्नुभयो भने उहाँमा सुनमा सुगन्ध फैलिन्छ।
त्यसो कोही व्यक्ति अलिकति समाजमाबाट चाहिँ अलिकति घृणित भइराख्नु भएको छ भने पछि अचानक चाहिँ जस्तो उहाँ धार्मिक क्षेत्रमा जानुभयो अथवा सन्यासी भेष धारण गर्नुभयो भने त्यसको ब्याकग्राउन्डमा कुनै एउटा ठुलो दुःख पनि हुन्छ कि जस्तो आम दर्शक श्रोताले महसुस गर्नुहुन्छ कि?
होइन, अधिकांश कस्तो छ भने हरेक माता पिता बन्नु भएको छ नि उहाँहरू, जुन आध्यात्मिक लिनु भएको छ, जुन ठुल्ठुलो गुरु, उहाँहरू चाहिँ पहिला चाहिँ एकदम नै पीडामा परेर मात्रै उहाँ आध्यात्मिक भए। किनभने हामी लास्टको सहारा के भन्दा त भगवान खोज्छौँ, हरेक दुःख सहन सक्छौँ, अति भएपछि मात्रै अनि भगवानको आराधना र भगवानप्रति हामी लिप्त हुन्छौँ। परिजीको पनि यही जस्तो लाग्यो, उहाँलाई नराम्रो घटना घटेर अब चाहिँ मैले यो घटनाबाट मुक्ति पाउनलाई भगवानको सहारा लिनुपर्छ, सबभन्दा लास्टमा को त भन्दा भगवान भन्ने उहाँले सोच आयो होला र अहिले भगवानप्रति लीन भएको जस्तो लाग्यो मलाई।
जस्तो अहिले भर्खरै तपाईँले टिकटकमा आएको भिडियो उहाँको हेर्नुभयो होइन, उहाँको भिडियो हेर्दाखेरि हामी के अनुमान गर्न सक्छौँ भने भगवान सम्बन्धी चाहिँ उहाँले कुनै पनि शब्दै पछि भगवान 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 भनेर चाहिँ रटिराख्नु भएको छ होइन, शङ्कर भगवानको नाम लिइराख्नु भएको छ। भगवानको कारण, भगवानको माया होइन, भगवानले मलाई माया नगरेको भए आज म भन्ने टाइपको पनि कुराहरू आइरहेछ। यसलाई कसरी हेर्न सकिन्छ म्याम?
किनभने अहिले साउन महिना पनि छ, शिवको महिना भन्छौँ हामी। साउन महिनामा हामी माछा मासुदेखि लसुन प्याज सुद्धा खाँदैनौँ अधिकांश। अहिले त त्यो त चलन छैन, त्यो भन्यो भने त मूर्ख रहेछस् भन्ने हुन्छ।
तर शिवको जुन बेला उहाँले शिव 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 भने उहाँलाई बढी चोट परेको जस्तो मैले चाहिँ फिल गरेँ। उहाँले भगवानको नाम लिएर रुनु भएको छ, कराउनु भएको छ, चिच्याउनु भएको छ। जो उहाँको टिकटकबाट अहिले मैले हिजो अस्तिदेखि पनि उहाँलाई निकालिरहेको थिएँ। उहाँले जुन राधे राधे पहेँलो वस्त्र लगाएर जुन अहिले भिडियो बनाएर सन्यासी भेष लिएर त्यसपछि बलिन्द्र धारा रोएर उहाँले पश्चाताप गरेको जस्तो लाग्यो भगवानको सामुन्ने।
सन्यासी भेष भनौँ न विशेष गरी।
मैले जे गल्ती गरेँ गरेँ, अब म गल्ती गर्दिनँ प्रभु, अब तपाईँको शरणमा भनेर उहाँले चाहिँ सुध्रिनु खोज्नु भएको छ। उहाँलाई फेरि यति ढोङ्गीको दर्जा दिएको छ नि, पहिला यस्तो नराम्रो काम गर्ने यति छाडा आएन, अहिले बौलाई छे, यो के अरे एकान्तमा जाने भई, अब यो पागल भई, यस्ता यस्ता दर्जा पनि हाम्रा दाजुभाइ दिदीबहिनीले दिनुभएको छ। किनभने यहाँ कसैले पनि राम्रो गरेको यहाँ हाम्रो समाजले पचाउनै सक्दैन। खुट्टा तान्ने प्रवृत्ति छ, खुट्टा तान्ने काम नगरिदिनुहोस्। कोही मान्छे बिग्रिसकेपछि एकचोटि सप्रिनु खोज्यो भने उसलाई त झन् हामीले प्रोत्साहन गरेर माथि लानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यो मान्छेलाई झन् हामीले घाँटी न्यातिर त्यो मान्छे त तलको तलै पऱ्यो नि, त्यस्ता मान्छेलाई उत्थान गरेर आज परिजी यहाँसम्म आउनुभयो, यसको लागि चाहिँ भगवान गडलाई चाहिँ एकदमै thank you. उहाँको बुद्धि पलायो, यो नै हाम्रो लागि उपलब्धि हो नि त। एउटा नारी नाङ्गिएर अपशब्द बोलेर त्यस्ता कार्य गरेको देख्दा हामी नारीलाई पनि त पीडा त थियो नि। त्यो नारी सप्रे हुन्थ्यो, त्यो नारी नै राम्रो सद्बुद्धि लाग्यो हुन्थ्यो भन्ने त हरेक नारीले चाहेको हुन्छ। कुनै पनि नारी बदनाम नहोस्, हाम्रो चाहना त्यही छ।
त्यस्तो परीको विषयमा नगरौँ, अब अलिकति अरू विषयको पनि कुराकानी गरौँ। जस्तो कोही व्यक्ति बिग्रेर एकदम अन्तिम अवस्थामा भइसकेपछि मात्रै हो भगवान्लाई गुहार्ने त्यो बेला,
कस्तो हुन्छ भने हामी पैसा कमाउन्जेल, बैस छौन्जेल, राम्रो हुन्जेल भगवान्लाई सम्झिँदै सम्झिँदैन, तागत हुन्जेल हामी भगवान्लाई सम्झिँदै सम्झिँदै, जब अलिकति चोट लाग्छ, अय्या भगवान प्रभु के भएको यो, अलिकति दुःख परेछ भगवान मलाई रक्षा गर।
विशेष गरी शरीरमा तागत हुन्छ,
हामी जब दुःख पर्छ त्यही मात्र भगवान, यो गलत हो। भगवान्लाई सधैँ हामी साथमा साथ लिएर हिँड्नुपर्छ, त्यसपछि गलत कहिले पनि हुँदैन। तर हामी जब दुःख परेपछि मात्रै भगवान पुकार्छौँ, सुखमा हामी भगवान्लाई बिर्सिन्छौँ, त्यसकै बावजुद हामी बिग्रिँदै गएका हौँ।
त्यही भएर हामी मान्छे होला सायद।
मान्छे त्यही भएर मान्छे मनुष्य भएको होला, तर हामी यसलाई चाहिँ हामीले आफैले गर्नुपर्छ। भगवान्सँग हामी डर लाग्छ, हामी कोहीसँग डराउँदैनौँ नि। जब अलिकति केही भयो भने भगवान्ले देखिरहेको छ है भन्ने हामीलाई कता कता डर छ नि त। भगवान भने हामीलाई अनुशासन सिकाउने पाठ हो मेरो विचारमा चाहिँ।
जस्तो तपाईँको जीवनमा यही समाजमा हामी बस्छौँ होइन, कोही यही समाजको एकजना व्यक्ति जो बिग्रिसकेको र पछि गएर चाहिँ सुध्रिएर चाहिँ त्यस्तै गरी चाहिँ राम्रो काम गरेको यस्तो तपाईँले देख्नु भएको छ?
मैले धेरै देखेको छु सर, होइन उहाँ मात्रै होइन कि अरू पनि धेरै देखेको छु। जो मान्छे अति भइसकेपछि भगवान्मा लिप्त भएर, मेरो आफन्तै एकजना केटा मान्छे हुनुहुन्छ, उहाँ अनम्यारिड हुनुहुन्छ, नाम चाहिँ नभनौँ, उहाँलाई चित्त दुख्ला है, अनम्यारिड हुनुहुन्छ। उहाँ यति ड्रिङ्क्स गर्ने, यति बिग्रेर हिँड्नुभयो, यति केटी खेलाएर हिँड्नुभयो, बिचरा उहाँलाई त नभनौँ, मैले देखेको छैन, देखेको मान्छे कुरा गर्दैछु।
हाम्रो सर जस्तै हुनुहुँदो रहेछ।
यति केटी पनि खेलाएर हिँड्नुभयो कि धेरैको जिन्दगी बर्बाद गरिदिनु भयो है। त्यो मान्छे अहिले आएर लसुन प्याजसम्म नखाएर हरे राम हरे कृष्णमा लागेको देख्दा गर्व लाग्छ। किनभने मान्छे जब तोड पर्छ नि त्यसपछि भगवान्मा लिप्त हुँदो रहेछ भन्ने त्यहाँबाट पनि मैले बुझेको।
भगवान्को शरणमा चाहिँ कस्तो कस्तो व्यक्ति जानु हुँदो रहेछ? विशेष गरी कतिपय चाहिँ रोग लागेर होइन, कतिपय चाहिँ आफूले चाहेको कुरा नपुगिसकेपछि अथवा परिवारमा धेरै ठुलो समस्या आइसकेपछि अथवा एक्सिडेन्ट दुर्घटना त्यस्तो केही ठुलै भन्छन् नि, आफ्नो जीवनमा एकदमै ठुलो घटना घटिसकेपछि मात्रै भगवान्लाई चाहिँ एकदम प्यारो मात्रै पनि जान्छन्।
हजुर हजुर,
कतै परि तामाङको केसमा पनि यस्तै भएको त होइन, हामीले नदेखेका छौँ, यद्यपि हामीसँग तथ्य र प्रमाण त छैन र अनुमान त हो।
होइन अवश्य अवश्य नै हो, तर मलाई चाहिँ अवश्य नै अनुमान लगाउन सकिन्छ। उहाँ जब त्यस्ता त्यस्ता कुराहरू गर्दै हिँड्नुहुन्थ्यो, भनौँ न मैले यतिजनासँग यस्तो गर्थेँ, सम्बन्ध राख्थेँ, म यतिजनासँग यति यस्तो गर्थेँ भनेर उहाँले आफै भन्नुभएको छ नि त। हामीले उहाँको पनि टिकटक हेरिरहेको छौँ, सामाजिक सञ्जालमा अपडेट हुनुहुन्थ्यो, उहाँको त्यो लाइभ टिकटक लाइभमा पनि हामीले त्यस्ता छाडा कुराहरू सुनेको थियौँ। अति भएपछि उहाँलाई अब मनमा आयो होला कि अब म बिग्रिनु हुँदैन है, मैले पनि भगवान् लास्टमा को त भने भगवानको सहारा लिएर उहाँ सप्रिनु भने हाम्रो लागि ठुलो हो। र सबैजनालाई म के भन्छु भने दुःख परेपछि भगवान् सम्झिने होइन, हामी सुखमा पनि भगवान् सम्झ्यौँ, दुःखमा त भगवान्ले साथ दिइहाल्नुहुन्छ। सुखमा पनि भगवान्लाई साथ साथमा लिएर हिँड्यो भने कहिल्यै दुःख पर्दैन हामीलाई, कहिले हामी अनुशासित विहीन हुँदैनौँ, अनुशासनमा हामीलाई भगवान्ले डोर्याइरहनु भएको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले भन्नुभयो सन्यासी भयो, अब पहिलाको कुरालाई बिर्सेर अब नयाँ बाटोतर्फ उहाँले छान्नु भएको छ होइन, राम्रो नै भनौँ न हामी, उहाँको जीवन राम्रो होस्, हामी कसैको पनि नराम्रो चाहँदैनौँ होइन।
हजुर हजुर एकदम हजुर, चाहँदैन। हजुर
अब हाम्रो सामाजिक सञ्जालमा हामी नेपालीहरू अहिले यति फ्री भएका छौँ कि अलिकति आफूलाई चित्त नबुझेको खण्डमा आमामामा त्यो हेरि नसक्नु टाइपको गालीहरू क्या हामी गर्न थालेका छौँ। यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै गलत हो। सामाजिक सञ्जालको दुरुपयोग भएर अहिले जुन ऐन नियम आयो त्यो चाहिँ मलाई चाहिँ ठिक लाग्यो। जसले मलाई फेक आइडी बनाइदिएछ, राम्रो कुरालाई पनि तोडमोड गरेर गाली गर्दैछ, उहाँहरू आफू भाइरल हुन आउनु भएको, जो गाली गर्न आउनु भएको छ नि उहाँहरू अरूलाई गाली गरेर आफू ठुलो मान्छे हुन्छु भने उहाँ गलत हो, उहाँ एकदमै गलत हो, उहाँ निच मान्छेमा गन्छु म। र अर्कालाई गाली गर्ने मान्छे, राम्रो कुरालाई त प्रोत्साहन गर्नुपर्छ, उठाउनुपर्छ, उहाँहरूलाई इन्करेज गर्नुपर्छ र त्यो मान्छे झन् झन् राम्रो हुँदैन। नराम्रो मान्छेलाई झन् न्याक्ने हाम्रो यो समाजले गर्दा नि नराम्रो मान्छे कहिले माथि उठ्नै सकेन। त्यसैले गर्दा नै म चाहिँ के भन्छु भने गाली गर्नु छ भने सबभन्दा पहिला तपाईँको परिवारमा तपाईँहरूलाई गाली गर्यो भने के हुन्छ, पहिला आफ्नो परिवारलाई सम्झेर तपाईँहरूले गाली पोस्ट गर्नुहोस् अनि मात्रै।
एउटा तामाङको यो कतिले भन्नुभएको छ क्या, यो नौटङ्की पनि हो भनेर पनि यसरी विश्लेषण पनि गर्नुभएको छ कि नौटङ्की जस्तो लाग्छ उहाँको त्यो हेर्दाखेरि बोलीचाली।
नौटङ्की बिचरा नौटङ्की त होइन, उहाँलाई एकदम नै अब चाहिँ पछुतो लाग्यो होला, आफूले गरेको कार्यलाई पछुतो लागेर उहाँले भगवान्लाई रोज्नुभयो। यो उहाँको लागि एकदम नै प्रेरणादायक होस्, भगवान्ले सधैँ साथ दियोस्, योबाट उहाँको मन नमोटियोस्, भगवान्तिर नै लिप्त भएको ठिक छ, उहाँ सप्रेर जानुहोस्, मेरो त शुभकामना छ।
हाम्रो दर्शकहरूले अघिदेखि मैले भने गाली गर्नुहोस्, जस्तो फर इक्जाम्पल तपाईँले कोही एकजना कोही माग्ने व्यक्ति भनौँ अथवा कोही समस्यामा परेको व्यक्ति आएर तपाईँलाई आफ्नो दुःख पीडा सुनाउनु भयो भने तपाईँले पनि दानी भनेर होइन मानिलिनु 1000 रुपियाँ मात्रै दिनुभयो भने हाम्रो दर्शकले के गर्नुहुन्छ भने ओहो बिनु कोइरालाले त त्यो एकजनालाई दिएर हुन्छ, अरू 5जना बाहिर बसिरहेका छन्, यस्तो खालको हामी जेमा पनि नेगेटिभिटी बुझ्न थालेका छौँ।
हजुर हजुर, सर मैले अघि नै भनिसकेँ, किनभने हामी राम्रो कामको पनि खुट्टा तानिदिन्छौँ क्या, त्यसले गर्दा मान्छे समाजमा राम्रो कामै गर्न छोडिसके, जे गरे पनि खुट्टा तान्ने प्रवृत्ति यो गलत प्रवृत्ति हो, यसलाई चाहिँ अन्त्य गर्नै पर्छ।